परिवार गरिब थियो। आमा बुबा बिहानै खेत जोत्न जान्थे। सीता आफ्नी सानी बहिनी र भाइलाई हेरचाह गर्थे र घरधन्दा पनि सम्हाल्थे। संघर्ष। सीता पढाइमा धेरै मन लगाउँथे, तर किताब किन्न पैसा थिएन। गाउँमा अरू केटाकेटीले नयाँ कपडा, राम्रो झोला बोकेर विद्यालय जाने गर्दा सीता पुरानो कपडा र रुद्राक्षको माला भएको सानो झोलामा किताब राख्थे। राति छानोबाट पानी चुहिँदै गर्दा पनि ऊ मट्टीतेलको बत्ती बालेर पढ्थे। मेहनतको फल। सक्दासम्म दिनरात पढेर सीता कक्षामा सधैँ पहिलो आउँथे। गाउँका धेरै परिश्रमी छ, ठूलो मानिस बन्नेछ। अन्ततः उसले छात्रवृत्ति पाएर सहरमा पढ्न जाने मौका पाई। उहाँ गाउँ फर्केर शिक्षक बनिन् अनि आफ्ना भाइ बहिनीलाई पनि पढाएर।